जेन्जी टिम, जेन्जी टिम बाहिर निस्कि।
कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश, यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
जान्न भनेर हामीले गरायौँ कि। अनि भोलिपल्ट के भने म गएर आउँछु, एकछिन त जान्छु, म एकछिन गएर मैले पनि केही योगदान गर्नुपर्छ, म जान्छु भनेको। त्यस्तो होला भने हामीले सोचेको कि नत्र हामी जान नि दिन्थेनौँ होला भनौँ न। आफ्नो छोरो जतिसुकै जे भए नि उनै हुन्छ त।
कति वर्षको हुनुहुन्थ्यो?
मेरो 22 वर्ष।
22 वर्ष। के गर्दै हुनुहुन्थ्यो?
ऊ चाहिँ पढ्दै थियो होइन सर।
जस्तो तपाईँहरूले खबर कति बेला पाउनुभयो बुवा?
खबर त म धादिङमा थिएँ हजुर होइन। मेरो छोरी अस्ट्रेलियामा, उसले चाहिँ भिडियो सिडियो के के हेरेछ ओरेछ, अब हामीलाई त थाहा छैन, आफ्नो काममा लाइन्छ। मम्मी पनि घरमा एक्लै होइन। अनिखेर छोरीले पो त भिडियो हेरेर यस्तो भयो भनेर मम्मीले भन्यो। मम्मी पहिला सुरुमा एक्लो मान्छे कर्फ्यू लगाइरहेछ, उसमा के यो एभरेस्टमा दौडिँदै गयो रुँदै कराउँदै, त्यसपछि त्यहाँ होइन ट्रमा भन्यो, ट्रमा गयो रुँदै कराउँदै, त्यहाँबाट
पुरानो माओवादी काङ्ग्रेस एमाले पार्छौँ, हामीले न्याय पाएनौँ।
किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु भोलि सबैजना बाहिर निस्किन्छ।
भन्नु त, ल भन्नु त, किन
पनि टिचिङ भनेर पठायो। टिचिङमा पनि आफ्नो छोरो भेट्छु भन्दा उल्टो सुई लाएर उसलाई चाहिँ बिहोस बनाएर राख्न खोज्यो त्यहाँ हस्पिटलले। त्यस्तो गरे, त्यस्तो पीडा छ हजुर हाम्रो
त्यो हस्पिटलले
कुन हस्पिटलमा चाहिँ त्यस्तो
टिचिङ हस्पिटलमा।
बिहोस बनाउन खोज्यो?
उसले खोसेर उ गर्दा पनि उसलाई चाहिँ पानी माग्यो, पानीमै बिहोस बनाउने औषधि खुवाउन खोज्ने, त्यस्तो गरेर म रातारात यो मेरो उहाँको ज्वाइँहरू गएर रातारात म गाडीमा आएको धादिङबाट।
अनि आमा कहाँ हुनुहुन्छ अहिले?
अहिले आमा घरमा बिहोस स्थितिमा छ,
सब पाउनु भएको छैन?
सब पाएको छैन। अस्ति हेरौँ, हेर्न नसक्ने एउटा छाती एउटा कोखमा गोली लागेको छ हजुर।
के भन्छ त हस्पिटलले?
हस्पिटल खोइ हस्पिटल छ नि हाम्रो कुरै भएन। हामीले कराएर ओरेर एकचोटि आन्दोलनै गर्नु पऱ्यो। अस्ति आफ्नो छोराको एउटा लास हेर्नु पनि अहिले कस्तो छ हजुरहरूले त्यो पहल गरिदिनु होला। त्यो अब लास चाहिँ कस्तो पनि राम्रो ठाउँ छैन राख्ने होइन, त्यो त बिग्रिन सक्ने स्थिति छ। हामीलाई सकेसम्म होइन उनीहरूको सम्मानसहित हामीले केही अन्त्येष्टि गर्न पाऊँ चाँडै भन्ने मात्रै हाम्रो माग हो।
भनेको सब पनि हजुरहरूले बुझ्न पाउनु भएको छैन।
छैन बुझ्न पाएन,
त्यो कस्तो अवस्थामा छ भनेर देख्न पाउनु भएको छ?
देखियो देखिन त त्यहाँ अब खात खात बनाएर राखेको छ, हेऱ्यो एकचोटि। अब अहिले पछि होइन, अहिले अस्ति एक दिन सेकेन्ड दिन गएर हेऱ्यौँ हामी, गएर त्यहाँ कराएर
अहिले चाहिँ देख्न पाउनु भएको छ?
के भनेको छ हस्पिटलले? कहिले बुझाउने?
हस्पिटलमा केही पनि अब केही कुरै छैन हामीलाई। अब कसो कुरा हस्पिटलमा जान्दैन, आर्मी पुलिसले घेरेर राख्छ जाउँ भने कहाँ हामी बोल्न कहाँ जाने,
राज्य छैन।
छैन। अब के गर्ने, पहिला पहिला आन्दोलन हुन्थ्यो, एकै दिनमा भोलिपल्ट अन्तरिम सरकार अनेक के भनेर आउँथ्यो, अनि अरू अरूको माग पुरा हुन्थ्यो भने यस्तै आन्दोलनमा ऊ हुनेहरूको। अब यो त हाम्रो अन्यल के हुने, हामीलाई त त्यस्तै भयो भने त यिनीहरू के भने आवारा हुने, यिनीहरू आवारागर्दी गरेर मारे भनेर भोलि भन्यो भने हामी के कसरी थामेस गर्न सकिन्छ ल तपाईँ भन्नु त। जे पनि गर्न सक्छ अहिले पुलिसहरूले, ड्याङ ड्याङ हान्न सक्ने, ऊ आफू बच्नको लागि जे नि भन्न सक्छ नि त।
जस्तो बुवा तपाईँको माग चाहिँ अब के छ?
माग चाहिँ मेरो माग के भने उसलाई के भने ऊ देशको लागि लडेको हो, उसलाई शहीद घोषणा हुनु पर्यो, अनिखेर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि हुनु पर्यो, बुझ्नु न। अब हामीलाई पनि, हामी पनि एक्लो छोरो, हामीले नि केही गरौँला भनेर उनी बस्यो, हामीलाई क्षतिपूर्ति पनि चाहिन्छ, उचित क्षतिपूर्ति पनि चाहियो हामीलाई।
जेएनजी भनेर अगाडि
छोराको नाम चाहिँ के?
रसिक खतिवडा,
समूह बनेर अगाडि निस्केका
रसिद खतिवडा।
रसिक खतिवडा अहिलेसम्म कोही छैन।
मान्छेहरू तपाईँ कहाँ भेट्न आएका छन् बुवा?
मैले कराएको एउटा भिडियो पनि छ हेर्नु होला टिचिङको उसमा, खोइ आज हामीलाई को भेट्न आयो, जे हाम्रो छोराहरू मरे, छातीमा गोली हान्यो, को चाहिँ भेट्न आयो भनेर मेरो एउटा भिडियो पनि आइरहेको थियो अस्ति टिचिङको घरमा।
र अहिलेसम्म पनि छैन।
छैन, छैन, कोही छैन, हामी
अहिलेसम्म कोही सम्पर्कमा आएको छैन।
जस्तो मिडिया आउँदै त अब हामी हौ, हामीले गरेको, हामीले समूह बनाएको भनेर धेरै जेन्जीहरू आइरहेको छन्।
कोही समूह अरू के बनायो थाहा छैन। हाम्रो समूह हामी पहिला 3-4 जना पुग्यौँ टिचिङमा पहिलो दिन, त्यसपछि अलिक बढ्दै बढ्दै हामी 6 बजे सधैँ दीप प्रज्वलन गरेर फर्किने गरिरहेको छौँ सधैँभरि बेलुका बेलुका हामी।
अहिले पनि त्यही
अहिले पनि छ हाम्रो बेलुका सधैँ नै दीप प्रज्वलन हुन्छ।
भनेपछि जेनजी समूहले जुन आन्दोलन गर्यो त्यसपछि अहिलेसम्म बुझ्न आएको छैन के अवस्था छ के अवस्था भनेर।
छैन, कोही छैन, एउटा केही छैन। मलाई अब त्यो चित्त नबुझेको कुरो त्यो हो क्या।
हजुर।
ठिक छ, कमसेकम यो भन्ने त थाहा भयो नि। अब अरू नभए नि त अन्त भेट्न नसकिने उहाँहरूलाई, नभए नि त्यहाँ त हामी टिचिङमा प्रज्वलन गरेपछि त्यहाँ आएर भेट्न सक्थ्यो। कोही छैन हाम्रो लागि बोल्ने र गर्ने कोही छैन। अब तपाईँहरूले आज चाहिँ उ गर्नुभयो, तपाईँहरूले हाम्रो साथ दिनुहुन्छ भन्ने आश लागेको छ। त्यही नै, त्यही हो, हामी पीडामा छौँ।
हामी तपाईँको साथमा छौँ बुवा है।
हाम्रो घरको स्थिति के छ हजुरलाई के थाहा छ।
होइन नरुनु होला, हामी तपाईँ।
सर्वप्रथम त बच्चाको लास त्यहाँबाट निकाल्न पाइयोस्।
हाम्रो एक्लो छोरो के के गरौँला कसो गरौँला भनेर
सर्वप्रथम त हामीले खास गरेर नलिएको चाहिँ उसलाई त्यत्तिकै लिएर जाने त होइन नि। कति दिनसँग राख्ने भन्नु न, सरकार के भन्छ कसो भन्छ थाहा छैन, तर हाम्रो आफ्नो बच्चा सबैको बच्चा त्यहाँभित्र हुनुहुन्छ, कतिसँग कहिलेसम्म हामी त्यो बच्चाहरूलाई त्यहाँ राख्ने भन्नु न।
एक थप्पड नहानिकन हामीले पालेको छोरो कस्तो उ गरेर। त्यो मात्रै होइन, हाम्रो माग के भने घाइतेहरूलाई पनि उचित के भने उपचार राम्रो होस् ओहोस्, हामीले त्यो हामीलाई मात्रै पऱ्यो भने उनीहरूलाई पनि धेरै गाह्रो छ होइन।
सर्वप्रथम चाहिँ उसको त्यो काम होस्।
उहाँहरूको कुरा होला नि कहाँ कहाँबाट आएको, उहाँहरूलाई व्यवस्था मिलाइदिनु पऱ्यो, त्यही हो हाम्रो भने।
तपाईँहरूले अहिले कसरी आफैलाई व्यवस्थापन गरिराख्नु भएको छ, कहाँ बस्नु भएको छ, के गर्नु भएको छ?
आफैले व्यवस्थापन त हामी त अब मेरो त अब यतैतिर हो, मेरो काभ्रे पुरानो घर, अहिले टेकुतिर बस्छु म हजुर, बुझ्नु भएन। मेरो काभ्रे हो पनौती 10 नम्बर वडा हो मेरो घर पहिला होइन, अहिले चाहिँ म काठमाडौँतिर बस्छु। अनिखेर हामी त यहीँबाट जान त्यति गाह्रो भएन, बाहिर बाहिरको मान्छे आउनुहुन्छ, होटेल बस्नु पर्ला, अर्का बस्नु पर्ला होइन। यो चाँडै भएन भने त उहाँहरूलाई झन् आर्थिक भार थपिरहेछ होइन, उहाँहरूलाई गाह्रो छ, के गर्ने अब। त्यो हिसाबले चाहिँ यो चाहिँ सल्युसन चाँडै भयो भने सबैलाई सहिलो हुन्थ्यो भन्ने मात्रै हो हाम्रो भने।
दाइ, हजुरको छोराको नाम चाहिँ के हो, कति वर्षको हुनुहुन्छ?
रसिक खतेौडा 22 वर्ष हजुर।
अहिले यति बेला तपाईँको छोराहरूले शहादत प्राप्त गरिसके पश्चात यति बेला नयाँ सरकार, अन्तरिम सरकारको कुराहरू पनि आइराखेको छ। त्यो जसरी आइराखेको छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
खोइ अब हामीलाई त दिक्क लाग्छ, हाम्रो छोराले कहिले को आउँछ अरे भनेर न्युजमा आउँछ, कहिले को आउँछ अरे भनेर न्युजमा आउँछ होइन। हामीलाई त चाँडो एउटा राम्रो मान्छे ल्याइदियोस्, चाँडै सरकार गठन होस्, देशको लागि राम्रो गर्ने आओस्, राम्रो होस् भन्ने मात्रै हो हामीले देश।
तपाईँको छोराले शहीद प्राप्त गर्नुभयो, तपाईँको विचारमा चाहिँ को आइदियो जस्तो लाग्छ अहिलेको विचारमा?
अब मेरो विचारमा होइन, अब यस्तो कि अब अहिलेसम्म त हाम्रो पपुलर बालेन शाह भनेर आइरहेछ होइन, राम्रो नै लाग्छ उहाँको होइन, त्यही नै हो मैले भन्ने।
धेरै
अब अरू त को कस्तो छन् हामीले नचिने, उहाँले गरेका कामबाट मात्रै हामीले चिने हो होइन, त्यही हिसाब हो मेरो चाहिँ भने। अरू त।
अहिले चाहिँ सुशील
थिए गुमाउँदाखेरिको पीडा हो। उहाँहरूले आफ्नो छोरा, नाति, आफ्नो भाइ गुमाइरहनु भएको छ।
आज गएर चाहिँ यहाँको को छ हेड प्रमुख छ अरूलाई होइन, बडीहरू
साह्रै पीडित हुनुहुन्छ।
आजै निकाल्नु पर्यो, जसरी गरे पनि आजै निकाल्नु पर्यो।
जति पनि छ नि यो घटनामा घटेका बडीहरूका लागि एकदम
5-5 दिनसम्म खाना नखाएर बसिरहेछ।
है। आमा नातिन आज तपाईँहरूको छोराको जसरी भए पनि व्यवस्थित
आज जसरी भए पनि गर्नुपर्छ, जसरी भए पनि गर्नु पर्यो। 5 दिन 5 दिन यस्तोसम्म आउनु पर्ने हो र भने है, टिकटकले यस्तो आउनु पर्ने हो, मान्छेले हेर्नु पऱ्यो र।
हजुर आमा, होइन नि आमा, हजुर हजुर
5-5 दिन भइसक्यो, कसैले थाहा छैन। 5 दिन दिने हस्पिटलमा छौँ।
हजुर।
आज जसरी भए पनि हाम्रो लास लिनु पर्यो।
ए हजुर, लिन पाउनु भएको छैन अहिलेसम्म?
पुगिसक्यो, पुगिसक्यो।
लास बुझ्न पाउनु भएको छैन?
छैन, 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 चिचिन हस्पिटलमा छ, चिचिन हस्पिटलमा छ, चिचिन हस्पिटलमा भित्र राखेछ।
कहाँ छ लास? टिचिङ हस्पिटलमा? कस्तो अवस्थामा छ उहाँको? कस्तो अवस्थामा छ?
तपाईँहरूलाई हेर्न दिएको छ कि छैन अहिले?
सबै दुई ठाउँमा राखेको छ सबै। हामी पहिला सुरुमा गएँ, अहिले सबै
तपाईँलाई सबभन्दा ठुलो पीडा चाहिँ लास बुझ्न पाउनु पर्यो भन्ने छ अहिले।
आजै लास पाउनु पर्यो। जुन बच्चाहरूले प्राण त्याग गर्यो देशको लागि, शहीद घोषणा गर्नु पर्यो।
हजुर आमा,
हाम्रो माग त्यति हो।
हजुर
अब परिवारले कोही बाउ छैन, मेरो भतिजाको भाउजू एउटा छ, यहाँ ल्याउन सकेको छैन। 5 दिन भइसक्यो खाना नखाएको भाउजूले, टिभीहरूमा नन्द आएको, नन्दको छोरी आएको।
हजुर आमा, हजुर। त्यही त, कमार दिने छोराछोरी बितेपछि गाह्रो कति भएको होला होइन?
अनि कान्छो छोरामा हेरेर बसिरहेछौँ होइन, त्यो छोरा गयो।
हजुर
अब यहाँसम्म किन आउनु पर्ने भने हामी राजनीति गर्न आएको त होइन, खुसीले आएको, मान्छे मरेको छुट्टै छ, यहाँसम्म आउनु पर्छ र भने
होइन आमा, हजुर
तपाईँ कहाँबाट आउनुभयो?
पीडितको लागि हेर्नु परेन। 5-5 दिन भइसक्यो, पीडितको बच्चाहरू गइसक्यो त्यहाँभित्र।
त्यही त, हजुर
म फुपू हो, मेरो नाम रत्नमाया हो। अस्ति मिडियामा अलिकति म भन्छु, म रोएको बेला त्यहाँ बानेश्वरमा रोएको बेला मेरो छोरा भनेर राखिरहेको छ, त्यो अलिकति मिस्टेक भएछ, थाहा नभएर मैले त्यो गल्ती गर्नु खोजेको होइन, उहाँलाई थाहा छैन।
होइन आमा, त्यो ठिकै छ, केही छैन।
म फुपू हो। अनि मेरो तनाव धेरै भयो, सबैले फोन आयो के भयो के भयो भयो, त्यो एउटा मिटाउनु पऱ्यो। मेरो भान्जा बाबु हो, दाइको छोरा हो, उहाँ भाइ उसको भाइ हो, छोरै हो, देशकै छोरा हो, तैपनि त्यो मिडियामा राखेको अलिकति भयो।
होइन, छोरा समान हो नि, छोरै हो, छोरै हो, देशको छोरा हो। हजुर, त्यसमा केही छैन आमा, त्यसमा केही छैन। अरू भन्नुहोस् न, अरू केही भन्नु मन लागेको?
अब हामीलाई गुनासो केही पनि छैन, यस्तो नगरोस्, देशमा शान्ति होस्, वीर प्राप्त गरेर गयो, अब उनीहरू अमर होस्, गएको सबै बिरामीहरू सबै छिटो निको होस् भगवान्को कृपाले।
हजुर आमा।
यस्तो वाद विवाद गर्न मिल्दैन। हामी नेपाली भरि सबै आफ्नै मान्छे हो, आफ्नै परिवार हो है। यो।